पीके भनेको चाहिँ ससुराली क्याम्पस हो। मलाई हाम्रो क्याम्पस प्रमुख देख्दाखेरि चाहिँ ससुराबा जस्तो लाग्यो। पीके कलेजमा त सासु आमा हुनुपर्ने, ससुराबा रहेछ। अनि पीके भनेको चाहिँ ससुराली किन भनेको भने नि, पी भनेको प्रदीप, के भनेको कुमार के। प्रदीप खड्का र कुमार कटेलको चाहिँ ससुराली हो नि त। नेपालमा फेरि ह्यान्डसम भनेको चाहिँ प्रदीप र म मात्रै रहेछौँ कि। अब फेयर एन्ड ह्यान्डसम यही लेभलमा लाउँदै गयो भने म जत्तिकै ह्यान्डसम हुन्छ ऊ। होइन, ऊ नेचुरल नै ह्यान्डसम हो। पीकेका कन्या हेर्ने चाहना हो, यो फन्ड डोनेसन कार्यक्रम त बहाना मात्रै हो। यत्रो पीके कलेजमा केटी नै केटी मात्रै हुनुपर्ने, पछाडि दिउँसै लाइट बालेर खोज्नुपर्ने पाण्डु चाहिँ किनभने फेरि पुरै घुसपेट भएछ यार। अर्को कुरो अघिदेखि बसिरहेको छु, यस्तो पिसाबले चेपिरहेछ होइन। अब महिला क्याम्पस हो, पुरुष टोइलेट छ कि छैन? मलाई प्रब्लम हुनसक्छ, कसैले मलाई एक जोर लेडिजको ड्रेस दिनुपर्छ, सोल्टिनीले दिने, मलाई त कम्मरै सानो छ, खस्छ। ओके, अघि नेताज्यूले भन्दै हुन्थ्यो अब छोरीहरू उठ्नुपर्छ, अघि लाग्नुपर्छ भनेर। छोरीहरू उठेर अघि लागेर मात्रै हुँदैन, ज्वाइँहरू पनि पछि पछि लाग्नु, बिना ज्वाइँ छोरीहरू अघि लागेर हुँदैन। अनि यहाँ उपस्थित हुनुभएका सबै कलाकार टिम, भद्रगोल टिमलाई पनि एकदम सम्मान। अनि हाम्रो कुशल कडेल भाइ धन्य धन्य मेरो जत्तिकै दामी गीत गायो कि। म पनि गीत गाउँछु, थाहा छ? सुन्ने हो? पर झ्यालमा बसेको जन्डिस लागेकी सोल्टिनलाई पनि है त यो। म तिमी बिना बाँच्नै सक्दिन, तिमी बिना। सोल्टिनीलाई भनिरहेको छु, सुड्डी हाँसेर फेरि हेर नि त्यहाँ 10 वर्षदेखि पिकेमा पढिरहेको छु। अब 2-4 वर्ष यसरी नै आइरहने हो भने छोरी पनि लिएर आउने होला। ओके, कन्टिन्यू भयो त। म तिमी बिना बाँच्नै सक्दिन, तिमी। आमामा सोल्टिनीको मुस्कान फेरि आज के कोलगेटले नै हो। तिमी बिना केही सोच्नै सक्दिन, किनकि तिमी हौ, अब तिमी हौ मेरो जिन्दगी, अब तिमी हौ। यो चाहिँ फेरि कसैलाई कब्जियत छ भने बिहान टोइलेट जाँदा गाउने गर्नु खलास हुन्छ, त्यति दामी गीत हो। अब यहाँ हामी आउनुको उद्देश्य गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको निर्माण सहयोगार्थ। अब पुरै कुमार कटेलको स्टाइलमा है त, जिग्रीलाई एकछिन निकालिदिउँ, लास्ट ट्यापे हो क्या फेरि। यसको सहयोगार्थ हामी आएका हौँ। अघि नेताजीले तोडफोड पनि हुनसक्छ, नेताजीले भने जस्तै अब हामीलाई विकास चाहिएको छ, भाषण र गफ चाहिँ एकदमै कम चाहिएको छ। हामीलाई विकास चाहिएको छ र हामी विकासका पक्षधर हौँ। यो देशलाई माया गर्ने नेपाली नागरिक हौँ अनि मात्रै कलाकार हौँ। त्यही भएर यो नागरिकको अभियान हो, यो कलाकारको अभियान हो, यो कुनै पार्टीको अभियान, कुनै नेताको अभियान होइन। देश बन्नुपर्छ, अब कहिलेसम्म नबन्ने भन्ने रक्षाको साली केटीले फेरि मलाई बढ्दै दियो क्या फेरि। यो हाम्रो सबैको अभियान हो। अहिले हामी यहाँ पनि फन्ड राइजिङ कार्यक्रममा आइरहँदाखेरि जुन मसँग आँखा जुदाउने चाहिँ को हो? संसारमा आँखाको डिमान्ड भएको पहिलो व्यक्ति पनि मै हो त। लगाउँ। अब एकछिनपछि यो ज्याकेट खोल्नु भन्नु होला, भित्रको टी सर्ट खोल भन्नु होला, पिकेबाट बाहिर मेरो हालत के होला? चस्मा मात्रै खोलौँ। हजुर, एक्चुअली जिग्री चाहिँ बेलुका सोलमारीमा गएर सिक्स प्याक हो होइन, मेरो माथिभन्दा पनि यता चाहिँ निस्किएको छ। अहिले नदेखाउँ, तर्सेर अहिले यहाँ दुईजना मात्रै रहने सम्भावना हुन्छ। मैले भन्दै थिएँ, हामी राजनीति जुनसुकै पार्टीमा गरौँ, राजनीति जुनसुकै विद्यार्थी सङ्गठनमा रहेर गरौँ, तर गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाका लागि हामी सबैजना एक हौँ। देश निर्माणमा हामी सबैजना एक हौँ। आज तपाईँ हामी युथहरू है, अगाडि केटीहरू देखेपछि त पुरा बोल्न पनि मन लाग्दो रहेछ यार, आज बढ्दै जाँगर आइरहेछ। तपाईँ हामी सबै युथहरू पहिला देश हो, यो देश बन्नुपर्छ। यो देश नबनेकै कारणले हाम्रा कैयौँ नेपाली आमा बुवा दाजुभाइ तथा दिदीबहिनीका छोराछोरीहरू आज विदेशमा दुःख गर्न बाध्य हुनुहुन्छ। हाम्रो त्यो अभियान पनि हो। तपाईँ हामीले गरेका साना साना सहयोगले अब हाम्रो पुस्ताले नेपाल बनाउने नै हो, ताकि भोलि तपाईँ हाम्रा छोराछोरी, छोरी भनेको सोल्टिनीलाई फेरि अहिले जाँगर चलिसकेको छ, अहिले बेला भएको छैन पढ्ने, हाम्रा पछिका भावी सन्तति छोराछोरीहरूले हामीभन्दा अघिल्लो पुस्ताले साँच्चै देशको लागि पनि काम गर्नुभएको रहेछ, समय दिनुभएको रहेछ, सकेको सहयोग गर्नुभएको रहेछ। आज हामी उहाँहरूले भोगे जस्तो नेपाल भोग्नु परिरहेको छैन भनेर गर्व महसुस गर्ने वातावरण र नेपाल बनाउनुपर्छ। तिनै भावी सन्ततिको लागि पनि हामीले एकचोटि काम गर्नुपर्छ। त्यही भएर तपाईँहरू ब्युटी पार्लर धाउनुहुन्छ, लिपस्टिक हेर भएभरको बट्टा पुरै सकिएछ तपाईँको, आजै लगाएर छ, भोलिलाई राख्नु नि।
पत्रकार यहाँ हुनुहुन्छ। गनगन टिभीको
एक दिनको लिपस्टिक मेकअप गर्दा पनि नराम्रो देखिने तोर्पिनी चाहिँ आइरहेछ। एक दिनको मेकअप खर्च एक दिन गएर त थ्रेडिङ नगर्दा हुन्छ कि, थ्रेडिङ गर्ने खर्च यहाँ लगाइदिनु भयो भने पनि रङ्गशाला बन्छ। सबैजनाको हेर्दा नउफल्ने त कोही रहेछ, उसको त आँखी भौनी रहन्छ, के उफल्ने। सानो सानो सहयोग हामीले दिनमा गर्ने फजुल खर्च, एक दिनको खाजा खर्च पनि यस्ता विकासका कार्यक्रममा लगाइयो भने हाम्रो देश हामी आफै बनाउन सक्छौँ। 2.5 वर्षमा गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला बन्छ। हामी 50 लाख नेपालीले 1000 रुपियाँ 2.5 वर्षमा सहयोग गऱ्यौँ भने पनि 5 अर्ब रुपियाँ उठ्छ।
अब लास्टमा यति गर्नु क्या, कसैलाई बोल्नु नदिनु, तिमी बोल्नु पर्यो। अब गनगन टिभीबाट पत्रकार हुनुहुन्छ।
2.5 वर्षमा 1000 रुपियाँ भनेको तपाईँको 1 रुपियाँ पनि पर्दैन होला। यो देशको लागि, यो राष्ट्रको लागि हामी पनि समृद्ध हुनुपर्छ भन्नका लागि 1 रुपियाँ सहयोग गर्नुभयो भने त्यसले ठुलो काम हुन्छ। अब धेरै केही बोल्दिनँ, सबैजना मिलेर जाउँ, पढ्नुहोस्, आफ्नो करियर, आफ्नो एजुकेसन, आफ्नो परिवार, सबै चिजलाई सकारात्मक हिसाबले अगाडि बढाउनु होला। अब म मात्रै धेरै नबोलौँ, टाइम पनि छैन। म यहाँ अब बोलाउन चाहन्छु मेरो भाइ, तँ धेरै नबोल, बरु म तँलाई पिकेको एउटा कन्या मिलाइदिन्छु।
ए आमा हो, ए आमा, कसको आमा हो? कसको आमा? पिके भनेकै आमा हो होइन? यो पिके, उता पिके, यो पिके, आउने पिके, सबै पिके। कसले? हेलो, मेरै फोटो हो। अर्को पनि खिच्नु छ है, नढल है। ननुहाएको 2-4 वर्ष भयो कि गनिहाल्छ।
डान्स गरेर कपाल खस्ला भन्नु न काम।
क्या यता फर्किने? डान्स त ऊ टिकटकै लागि होला होइन अहिले? हेलो आमामामा, मा कसम यस्तो फ्लाइङ किस खाइयो नि जीवन, त्यस्तो फ्लाइङ किस नदिनुहोस् के। अध्यक्षज्यू कता हुनुहुन्छ? आइसियोस् न यता, आइसियोस् न। मलाई उहाँसँग हात मिलाउनु एकदमै आशा एकदमै मनपर्ने मान्छे म। उहाँलाई चाहिँ भने मलाई होइन नि फेरि। खासमा मैले अहिले यहाँ तपाईँलाई बोलाएको कारण यो केटीले मलाई फ्लाइङ किस दियो, यसलाई रेस्टिकेट हानिदिनु पर्यो। ओ त्यो भन्ने सुन्नुहोस् न, सुन्नुहोस् न, सुन्नुहोस् न, मेरो एउटा बहिनीलाई चाहिँ पिके क्याम्पसमा भर्ना लिनु पर्यो तुरुन्तै। उहाँ बहिनीलाई तुरुन्त पिके क्याम्पसमा भर्ना लिनु पर्यो। रक्षा आएकै छैन, किन रक्षा? दीक्षा ल्याइदिइरहेछ त यार। कपाल हेर्दा पनि तपाईँहरूकै साथी हो नि हो त्यहाँ। हो? अब हजुर, अब हामीसँग धेरै टाइम छैन। छ कोसँग छ? सबै भात खाएर आएर रहेछन्। अनि कसम कस्तो मै मात्र हो कि क्या हो यार? होइन त काले खाजा खाइसक्यो, गाह्रो छ। अब हामीसँग टाइम पनि धेरै छैन। जिग्नु बरुले भनिसक्नुभयो हामी कुन उद्देश्यको लागि आएको हो भनेर, र म धेरै केही नबोलिकन म अब चाहिँ साङ्लो बरुलाई स्टेजमा बोलाउन चाहन्छु। उहाँ आउनलाई लगभग स्लो मोसनमा त्यहाँबाट यहाँसम्म आइपुग्दै लगभग एक दिन जति लाग्छ उहाँलाई, होइन? एक दिन लगाएर आउनुहोस् न।
त्यो अघि मैले यस्तो गर्दाखेरि यहाँ मेरो जुम्रा झरेको हेर्नु त, झरा हुनसक्छ क्या। लु है आइसक्यो है। जब स्लो मोसनमा हिँडेर कक्रोच स्टेजमा आइसकेपछि तपाईँहरूले फास्ट मोसनमा ताली बजाउनुपर्छ है।
अध्यक्षज्यूलाई
फास्ट मोसनमा बजाएको हो कि यो लास्ट मोसनमा बजाएको हो के?
हजुर अध्यक्ष होइन त हो नि, हजुरको नम्बर दिनु।
नमस्ते पिके, के खाना यहाँ गरिरहेको? मैले तपाईँहरूलाई भने कि होइन?
उहाँको नम्बर त यो अभियानको लागि पनि चाहियो,
नमस्ते पिके,
पनि चाहियो, किनभने
नमस्ते पिके। प्रदीप खड्कालाई नमस्कार भनिरहेको छु, यताबाट यहाँ गर्छ। आज हामी एउटा उद्देश्यका साथ आएका छौँ यहाँ, तर मेरो दुईटा उद्देश्य छ। एउटा क्रिकेट स्टेडियमलाई पैसा उठाउन सकेसम्म धेरै,
म तपाईँलाई मिस कल गरिदिन्छु, सेभ गर्नु।
अर्को पिके क्याम्पसमा आजदेखि भर्ना हुने। होइन, साँच्चै भने, साँच्चै भने पिकेमा भर्ना हुने हो। म महिला हो,
मेरो कपाल छ।
पिकेमा भर्ना हुने हो, तर मेरो बेन्चमा उयो बस्छ भने भर्ना हुन्छ, नत्र हुँदैन।